यो नेपालको संसदले बनाएको प्रधानमन्त्री हिटलर हुन्छ सम्मान्य सभामुख महोदय।
राष्ट्रिय सभा भनेको वृद्धाश्रम होइन, तर राष्ट्रिय सभा भनेको हाउस अफ एल्डर्स हो, अर्थात् पाकाहरूको सदन हो।
मलाई नै एकजना मिडियाकर्मीले बुम तेर्साएर तपाई हनुमान हो भनेर प्रश्न गर्नुभयो।
सदनलाई वृद्धाश्रम भनेर हामीले आलोचना र बेइज्जत गर्ने काम गर्नु हुँदैन। लोकतन्त्र आफैमा एउटा सुसंस्कृत प्रणाली हो।
पुराना दलका सबै नेता, त्यहाँको स्थानीय जनप्रतिनिधि, ठेकेदार, दलाल सबै मिलेर 1200 बिघा लुटिसक्यो।
सांसदहरूलाई यस्ता प्रश्न गर्न पाइन्छ कि पाइन्न?
यो सुसंस्कृत प्रणालीमा हामीले एकअर्कालाई सम्मान गर्ने, एकअर्काका कुरालाई गम्भीरतापूर्वक सुन्ने र त्यसप्रतिको असहमतिलाई एउटा संसदीय र मर्यादित भाषामा व्यक्त गर्ने गर्नुपर्दछ। अहिले जसरी प्रतिनिधि सभाका एकजना मान्य सदस्यको टिप्पणीलाई लिएर राष्ट्रिय सभाले खेद प्रस्ताव पारित गरेको छ, त्यो आफैमा दुःखद हो। हामी यसबाट पाठ सिकौँ, कसै व्यक्तिलाई दोष नदिउँ, तर दुवै सदनको बिचमा द्वन्द्व उत्पन्न हुने काम नगरौँ र एकले अर्कालाई सम्मान गर्दै अघि बढौँ भन्ने आग्रह गर्दै।
यो मिडिया व्यवस्थापन यो संसदको कस्तो छवि बनाउने भन्ने विषयसँग अभिन्न रूपमा जोडिएको छ। सांसदहरूलाई कस्ता प्रश्न सोध्ने, ती प्रश्न संविधान कानुन बमोजिम हुनुपर्छ कि पर्दैन, ती प्रश्नमा गालीगलौज अथवा पेड मिडियाको भूमिका खेल्ने गरी कसैद्वारा परिचालित ढङ्गले आरोपित गर्ने गरी प्रश्न गर्न पाइन्छ कि पाइन्न? म आफैले पनि भोगेको र हिजो सम्मान्य प्रधानमन्त्रीज्यूलाई लक्षित गरेर सोधिएको प्रश्नका प्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। प्रधानमन्त्रीज्यू, यहाँ प्रश्नोत्तर कार्यक्रमबाट बाहिरिँदा तपाई हिटलर हो भनेर प्रश्न गरियो। नेपालको संसदले बनाएको प्रधानमन्त्री हिटलर हुन्छ सम्मान्य सभामुख महोदय? संसद सचिवालयको अनुमतिले रिपोर्टिङमा आएको मिडियाको साथीहरूले संविधान, कानुन, पत्रकार आचार संहिता, सामाजिक शिष्टाचार यी कुरालाई ध्यान नदिई यस्ता गैरजिम्मेवार प्रश्न सोध्न मिल्छ कि मिल्दैन? म यो कुरा सोध्न चाहन्छु। यो मिडिया म्यानेजमेन्ट गर्नेतिर संविधान, कानुन र पत्रकार आचार संहिता बमोजिम यो चाहिँ व्यवस्थित गरियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। मलाई नै एकजना मिडियाकर्मीले बुम तेर्साएर तपाई हनुमान हो भनेर प्रश्न गर्नुभयो। सांसदहरूलाई यस्ता प्रश्न गर्न पाइन्छ कि पाइन्न? म यो गम्भीरतापूर्वक ध्यानाकर्षण गर्न चाहन्छु। दोस्रो, यो प्रश्नोत्तरमा हिजो एउटा प्रश्न सुनेर मलाई आश्चर्य लाग्यो। प्रधानमन्त्रीज्यू, वैदेशिक रोजगारीमा जाने युवाबाट कति लाभ लिनुभयो भनेर एकजना मान्यज्यूले सोधेको सुने मैले। यो नियमावलीको 50 नम्बरमा प्रश्न सोध्ने अधिकारको दुरुपयोग गरिएको परिकल्पना गरिएको छ। त्यहाँनिर प्रश्न सोध्ने अधिकारको दुरुपयोग भएको छ। सम्मान्य सभामुख महोदय, यस
संविधानले दुई सदनीयको संसदीय प्रणाली अङ्गीकार गरेको छ। हाम्रा दुई सदन छन्। यी दुई सदनको बिचमा द्वन्द्व उत्पन्न भयो भने यसले संसदीय व्यवस्थालाई असर गर्छ र हामी कसैले पनि बोलेको कुरा, एक सदनका सांसदले बोलेको कुरालाई अर्को सदनले चाहिँ खेद प्रस्ताव पारित गर्ने अवस्था आउनु आफैमा दुःखद हो। यस्तो द्वन्द्व बढ्दै गयो भने यसले दुईटा सदनको बिचमा कन्फ्लिक्ट उत्पन्न गर्छ र त्यसले संसदीय व्यवस्था र लोकतन्त्रलाई कमजोर बनाउँछ। र राष्ट्रिय सभा भनेको वृद्धाश्रम होइन, तर राष्ट्रिय सभा भनेको हाउस अफ एल्डर्स हो, अर्थात् पाकाहरूको सदन हो। यो सदनलाई वृद्धाश्रम भनेर हामीले आलोचना र बेइज्जत गर्ने काम गर्नु हुँदैन। लोकतन्त्र आफैमा एउटा सुसंस्कृत प्रणाली हो। यो सुसंस्कृत प्रणालीमा हामीले एकअर्कालाई सम्मान गर्ने, एकअर्काका कुरालाई गम्भीरतापूर्वक सुन्ने र त्यसप्रतिको असहमतिलाई एउटा संसदीय र मर्यादित भाषामा व्यक्त गर्ने गर्नुपर्दछ। अहिले जसरी प्रतिनिधि सभाका एकजना मान्य सदस्यको टिप्पणीलाई लिएर राष्ट्रिय सभाले खेद प्रस्ताव पारित गरेको छ, त्यो आफैमा दुःखद हो। हामी यसबाट पाठ सिकौँ, कसै व्यक्तिलाई दोष नदिउँ, तर दुवै सदनको बिचमा द्वन्द्व उत्पन्न हुने काम नगरौँ र एकले अर्कालाई सम्मान गर्दै अघि बढौँ भन्ने आग्रह गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु।
जनकपुर 12,000 वर्ष अगाडि अस्तित्वमा आएको भन्ने आध्यात्मिक इतिहासले देखाउँछ। 17औं शताब्दीमा मकवानपुरको राजा मानिक सेन र रानी इन्द्रविधाता सेनले 1400 बिघा जग्गा दिएर जनकपुर पुनर्निर्माण गरियो र त्यसपछि 72 कुण्ड र 52 कुटीको सहरको रूपमा परिचित भयो। तर अहिले त्यो 1400 बिघामा 200 बिघा मात्र बाँकी छ। पुराना दलका सबै नेता, त्यहाँको स्थानीय जनप्रतिनिधि, ठेकेदार, दलाल सबै मिलेर 1200 बिघा लुटिसक्यो।
र त्यसको सम्बन्धी मैले पटक पटक यहाँ आवाज उठाउँदै गर्दाखेरि पनि र विभिन्न चरणमा हामी सरकारमा हुँदै गर्दाखेरि त्यसको खोज तलास गर्नको लागि केही कमिटी र प्रतिवेदनहरू पनि हामीले काम गरेका थियौँ। फेरि अहिले वर्तमान सरकारलाई त्यसमा ध्यानाकर्षण गराउन चाहन्छु र म आफै पनि त्यसमा काम गर्दैछु र आगामी बैठकमा कुन कुन नेताले कति कति जग्गा लिएको छ भन्ने जानकारी लिएर उपस्थित हुनेछु। धन्यवाद।
गत बुधबार काठमाडौँको शङ्खरापुर नगरपालिकाको 5 नम्बर वडा कार्तिकेमा वनभोजबाट फर्कँदै गरेको र विद्यार्थी बोकेको गाडी दुर्घटना भयो। सो दुर्घटनामा परी सिन्धुपाल्चोक त्रिपुरा सुन्दरी गाउँपालिका 3 नम्बर धुस्कुनमा बस्ने 14 वर्षीय विद्यार्थी सुशाङ्क डोटेल, सिन्धुपाल्चोकै बलेफी गाउँपालिकाका 7 का 24 वर्षीय शिक्षक सुरेश तामाङ, मोरङ उर्लाबारीका 11 वर्षीय क्रिसलपुरी र त्यस्तै उपचारका क्रममा अस्पतालमा सिन्धुपाल्चोक लिसङ्गु पहाड 6 का 10 वर्षीय विद्यार्थी संसान तामाङको निधन भयो। त्यस्तै गत शुक्रबार सिन्धुपाल्चोकको चौतारा साँगाचोकगढी नगरपालिका 10 नम्बर वडाको साठी मुरे नजिकै टिफर दुर्घटना हुँदा एकजना यमबहादुर माझी वर्ष 40 को घटनास्थलमै मृत्यु भयो। रेशमबहादुर खड्का, भक्तबहादुर माझी र कमल कार्की 3 जना गम्भीर घाइते भएर धुलीखेल अस्पतालमा उपचाररत हुनुहुन्छ। म सो दुर्घटनामा परिकन ज्यान गुमाउनुभएका सबै मृतकहरूका प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उपचारका क्रममा रहनुभएका सबै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र उहाँहरूको उपचारका लागि निशुल्क व्यवस्था गर्न सरकारसँग माग गर्न चाहन्छु।
सिंहदरबारभित्र संसद भवन बनिरहेको छ। त्यो सिंहदरबार बनाउने आर्किटेक्टले अहिले देख्नुभयो भने यहाँ मुद्दा पर्छ, त्यो कहिले निर्माण हुन्छ? यो संसद भाइब्रान्ट छैन, किनभने यो कक्षा कोठा जस्तो छ। यो दोस्रोचोटि बोलिरहेको छु। त्यसमा सम्मान्य सभामुख महोदयको ध्यान आकृष्ट होस्। मैले सिंहदरबारभित्र यति धेरै भवनहरू बनेका छन्, त्यसमा पनि मैले 72 सालको भूकम्पको बेलामा मैले याद गरेँ, यो सारा ठुला ठुला भवनभित्र त्यहाँ चौरहरूमा घाइते र मृत शरीरहरू राखिएको थियो। त्यसमा ध्यान जान्छै जाँदैन सरकारको। म यहाँलाई ध्यान आकृष्ट गराएँ फेरि पनि।
हामी असाढमा बजेट पारित गर्छौँ साउनदेखि लागू हुने गरी। अहिले फागुन लागिसक्यो, कतिपय ठाउँमा टेन्डर भएको छैन। कटारी घुर्मी ओखलढुङ्गा सडक 1 अरब 5 करोड छुट्याएको अहिलेसम्म टेन्डर भएको छैन। लिखु एकवार वर्षौँदेखि अलपत्र भएर बसेको छ ओखलढुङ्गाको। मोलुङ एकवारको 23 किलोमिटर बाटो निर्माण गर्न र त्यसलाई खोल्नका लागि आज 12 वर्ष भइसक्यो। 12 वर्षमा 22 किलोमिटर बाटो खोल्न सकिएको छैन। त्यसै गरी साँगुटार घोराखोरीको हालत त्यस्तै छ। एउटा आयोजना वर्षमा 1 किलोमिटर खन्ने विकासले हामी कहाँ पुग्छौँ र कहिलेसम्म यस्तो विकास पद्धति हामी अपनाउने? एउटा आयोजनाका लागि कति समय दिने? जसरी कानुन निर्माण गर्न हामी समय निर्धारण गर्छौँ, आयोजनाहरूका लागि पनि त्यसै गरी समय निर्धारण गर्ने परिपाटीको व्यवस्था होस् भनेर माग गर्न चाहन्छु सभामुख महोदय।
अत्यधिक सम्भावना बोकेको 98% भन्दा बढी स्वदेशी कच्चा पदार्थमा उत्पादन हुने नेपाली सिमेन्ट हाल अत्यधिक बजार मूल्य वृद्धि भएको छ। 3-4 वर्षदेखि काठमाडौँमा 600 रुपियाँ प्रति बोरा पाउने सिमेन्ट आज 850-900 रुपियाँ परेको छ। र किन यो बढ्यो? कच्चा पदार्थमा बढ्यो, कोइलामा बढ्यो, बिजुलीमा बढ्यो, मजदुरको ज्याला बढ्यो, बिना कारण किन बढ्यो? म उद्योग मन्त्रीसँग स्पष्टीकरण गर्न चाहन्छु। भारतमा सम्म पनि एक्सपोर्ट भएर विदेशी मुद्रा आर्जन गर्न थालिसकेको सिमेन्ट उद्योग आज धाराशायी भएको छ। उद्योगपतिहरूको कार्टेलले उपभोक्ताहरू अत्यधिक मारमा परेको छ। उद्योग मन्त्रीज्यूको म ध्यान आकर्षण गर्न चाहन्छु, मूल्य घटाइयोस्।
यसै ऐनभित्र पनि नेपाल प्रहरीका केही अधिकारीहरूलाई, केही अधिकृतहरूलाई सौतेनी आमाका छोराहरू जस्तो व्यवहार गरिएको छ। नेपाल प्रहरीको अधिकृत दर्जा 2070 साल 12 महिना 9 गतेका दिनमा भर्ना भएका 144 जनालाई फेरि डिएसपी भइसकेपछि इन्सपेक्टरको तालिम गर भन्छ। यो उहाँहरूले जागिर खाँदाखेरि नेपालको प्रहरी ऐन 2012 को नियमावली 2049 को 49मा एमपिआर सम्बन्धी कुनै व्यवस्था गरिएको थिएन। तर अन्तर्राष्ट्रिय तथा राष्ट्रिय प्राकृतिक न्यायको सिद्धान्तले के भन्छ भने भूत प्रभाव बिग कानुन लागू गर्नु हुँदैन, एक्स पोस्ट क्यास्टो ल हुँदैन भन्छ। तर अहिले डिएसपी भइसकेका मान्छेलाई फेरि इन्सपेक्टरको तालिम गर भनेर अहिले यो गरिरहेको छ। यो सरासर गलत छ। यदि यो गर्ने हो भने आउने इन्सपेक्टरको ब्याजबाट गर्नुहोस्। यदि त्यो गर्ने होइन भने 2051 साल चैत 4 गते देखि भर्ना भएका प्रहरीका अधिकारीलाई गर्नुहोस्, कसैलाई काखा र कसैलाई पाखा गर्न पाइन्छ? यो सरासर गलत छ। यस्तो काम तत्काल बन्द गरियोस् यो ऐनबाट। सम्माननीय सभामुख महोदय, यदि एमपिएस नगरेका अधिकृतहरू क्षमतावान हुँदैनन् भन्ने यदि तपाईँको तथ्य हो भने अहिले प्रहरीका आइजिपी डिआइजीहरू चाहिँ क्षमताविहीन भए, जसले यो कोर्स नै गरेका छैनन्, यिनीहरूलाई तत्काल पदबाट राजीनामा गराएर घर जाऊ भन्नुहोस् कि त 70 ब्याचका 144 जना प्रहरी अधिकृतलाई सौतेनी आमाका छोरा हुन्, आज 12 वर्ष पछाडि फेरि इन्सपेक्टरको तालिम गर भन्छ। यो सरासर गलत छ। कार्यविधि बन्ने तरिका यस्तो हुन्छ, पहिला ऐन बन्नुपर्छ, ऐन बनेपछि नियमावली बन्छ, नियमावली बनेपछि कार्यविधि बन्छ, अनि त्यसपछि मात्रै लागू हुन्छ। तर यो एमपिएसका नाममा पहिला कार्यविधि बन्छ, त्यसपछि नियमावली बन्छ, ऐन बनेकै छैन, प्रस्तावमा छ, तर चैत्र 7 गतेबाट 12 वर्ष अगाडि इन्सपेक्टर भएकालाई फेरि इन्सपेक्टरको तालिम गराउनका लागि तपाईँको इक्जाम दिन लगाउँछ। यो सरासर गलत छ। करिब 18 करोड रुपियाँ खर्च गरी फिल्ड खाली गरी 12 वर्ष अगाडि इन्सपेक्टर भएकालाई फेरि इन्सपेक्टरको तालिम गराउँदै यो त पुच्छरले हात्ती हल्लाउने, हात्तीले पुच्छर नहल्लाउने यो कार्यविधि भयो, यो सरासर गलत छ। सम्माननीय सभामुख महोदय, यो कसको निजी स्वार्थमा भएको छ, यसको जवाब चाहिएको छ। संसारमै नभएको कानुनी मान्यता विपरीत अहिलेका प्रहरीका आइजिपी र केही अधिकारीले आफ्नो निजी स्वार्थमा 12 वर्ष अगाडिका जल्ला बल्ला राष्ट्र सेवकको भविष्य बर्बाद पार्ने एउटा नयाँ नीति बन्दैछ। यो एमपिएस स्टाफ कोर्स तालिम कुनै पनि देशका तपाईँको सिभिल प्रहरीमा छैन। यो अर्धसैनिक बल हो। के प्रहरीलाई अब काम गर्न छोडेर अधिकृतहरूलाई ब्याराभित्र बसेर पढेर घोकेर आ भने हो? अहिले पनि सम्माननीय सभामुख महोदय यो देखाउन चाहन्छु, नेपालको संविधानको 2072 को धारा 20 को उपधारा 1 ले यो गैर कानुनी हो भन्छ, संविधान बाजिएको छ। त्यही भएर सम्माननीय सभामुख महोदय के भन्छ यसले, कसैलाई उसले गरेको कुनै कार्य वा नगरिएको कुनै पनि कार्यका लागि त्यस्तो कार्य वा नगरिएको कार्य भएको समयमा लागू कानुन बमोजिम सजाय दिन सकिनेछ, तर पछि बनेको कानुनको आधारमा कुनै पनि व्यक्तिलाई सजाय दिन सक्ने छैन भन्ने कुरा नेपालको संविधानको 2072 को धारा 20 को उपधाराले सम्म बातचित गरेको कुरा निजी स्वार्थमा आज तपाईँको प्रहरीहरूको अधिकृतको भविष्य बर्बाद गर्ने कुरा आउँदैछ। यसको जवाफ हामी यो संसदबाट गृहमन्त्रीलाई माग्छौँ र अनुरोध पनि गर्छौँ, यस्ता गैर कानुनी कामहरू अगाडि नबढाइयोस्। आज राष्ट्रसेवकहरूलाई फिल्डमा काम गर्नुको सट्टा ब्यारकभित्र गएर तिमीहरू आनन्दले बस भनेर यस्तो नगर्नु। संसारको कुनै पनि देशको प्रहरीमा छैन, सिभिल प्रहरीमा। यो त अर्धसैनिक बल र उसमा त्यो भएर सम्माननीय सभामुख महोदय, संविधान बाजिने, निजी स्वार्थ बाजिने काम अगाडि नबढोस्, यही भन्न चाहन्छु, यही अनुरोध गर्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकिएको जानकारी गराउँछु।